दर्शकवृन्द, नेपाल आयल निगमले इन्धन भण्डारणको लागि देशको चारवटा ठाउँमा जग्गा खरिद गरिसकेको छ, तर जग्गा खरिदको क्रममा चारैवटा ठाउँमा करोडौँ घोटाला भएको तथ्यहरू सार्वजनिक भइसकेको छ। आम चासोको विषय बनेको छ यो विषय, र यो विषय कसरी टुङ्गोमा पुग्ला, छानबिन कसरी होला भनेर आज हामी यो विषय खोज्ने प्रयत्न गरिरहेका छौँ। र हामीसँग नवनियुक्त आपूर्ति मन्त्री शिवकुमार मण्डल हुनुहुन्छ र उहाँसँग कार्यक्रममा यहाँहरूलाई जोड्न चाहन्छु। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मन्त्रीज्यू, सबैभन्दा पहिला तपाईँलाई अब कार्यकाल सफल होस्, शुभकामना छ।
धन्यवाद तपाईँलाई पनि, यो एबिसी टेलिभिजन मिडिया परिवारलाई।
मन्त्रीज्यू, भर्खरै मात्रै मन्त्री भएर तपाईँले पदभार सम्हालिरहँदाखेरि एउटा ऐतिहासिक अभिभारा तपाईँमा आइलागेको छ। यद्यपि यो तपाईँको लागि चुनौती पनि हो र अवसर पनि हो। आयल निगमको जग्गा खरिद प्रकरणमा जुन खालको घोटालाको प्रकरण बाहिर सार्वजनिक भएको छ, यो प्रकरणलाई तपाईँले कसरी अध्ययन गरिराख्नु भएको छ?
अब यो सरकारको एउटा नीति अन्तर्गत चाहिँ पहिलो चाहिँ सातै प्रदेशमा तेल भण्डारणका निम्ति जग्गा खरिद गर्ने र त्यसमा चाहिँ भण्डारण केन्द्र बनाउने भन्ने कुरा यो सरकारको आम नीति हो। यो स्वागत योग्य नै छ, जो चाहिँ आम नेपाली जनताको नयाँ ढङ्गबाट चाहिँ आवश्यकतालाई परिपूर्ति गर्ने नीति हो। तर यसमा जग्गा खरिद प्रकरणको जे खालको स्थिति देखा परेको छ, अहिले तपाईँ मिडिया मार्फत जो आएको छ अवस्थाहरू देखिन्छ, कहीँ न कहीँ जग्गा प्रकरणमा कतै गलत भएको हो कि भन्ने जो कुरा आएको छ, यो म मन्त्री हुनुभन्दा अगाडि नै एउटा संसदीय छानबिन समिति गठन भइसकेको छ। अघिल्लो सरकारको नेतृत्व गर्ने केही मन्त्रीहरूकै चाहिँ निर्णयहरू पनि भएको अवस्था छ सायद त्यो जग्गा खरिद प्रकरणमा। त्यसैले मलाई लाग्छ यति बेला यो जग्गा खरिद प्रकरणभित्र यदि अनियमितता भएको छ भने एउटा महत्त्वपूर्ण र संवैधानिक समितिले जो छानबिन पनि गरिरहेको छ, विभिन्न सरोकारवाला समितिहरूले त्यसको अनुगमन पनि गरिरहेको छ। तपाईँ मिडियाका सम्पूर्ण चाहिँ मिडियाकर्मी साथीहरूले चाहिँ यसभित्र गलत भएको हो भन्ने कुराको प्रमाणसहित केही कुराहरू तपाईँहरू सार्वजनिक पनि गरिराख्नु भएको छ। यी सबै कुरालाई हेर्दाखेरि म एउटा विभागीय मन्त्रीको हैसियतले मैले खेल्नुपर्ने भूमिका मलाई के लाग्छ, मेरो जिम्मेवारीको प्रश्न पनि हो। र यसमा पहिलो कुरा चाहिँ बनेको छानबिन समितिले ल्याएको प्रतिवेदन कस्तो खालको प्रतिवेदन ल्याउँदैछ, यसभित्र भएको गडबडीको विषयको तथ्य कति प्रमाण लिएर आउँदैछ, त्यसैले त्यसको तथ्य प्रमाणको आधारमा चाहिँ मन्त्रालयको तर्फबाट मैले गर्नुपर्ने कामलाई म चाहिँ गर्छु भन्ने लागेको छ। त्यसैले अहिले चाहिँ मैले विशेष गरिकन समितिको प्रतिवेदनलाई पर्खेर बसेको अवस्था हो।
अहिलेसम्म बाहिर आएको तथ्यहरू हेर्दाखेरि, हाम्रा रिपोर्टरहरूले खोजेको तथ्य हेर्दाखेरि झापाकै कुरो गर्ने भने झापामा 5 देखि 6 लाख रुपियाँमा सामान्य जमिनहरू खरिद गर्न मिल्छ, तर आयल निगमले त्यहाँ 15 लाखभन्दा बढी तिरेर प्रति कट्ठा जमिन खरिद गरेको छ। त्यसरी यो तथ्य हेर्दाखेरि अरू ठाउँमा पनि यस्तै भेटिन्छ। यो तथ्य हेर्दाखेरि त सिधै घोटाला भयो भन्न सकिन्छ कि सकिँदैन?
अब यसो टेन्डर प्रक्रिया कुन विधि र कसरी गरे भन्ने कुरा एउटा हो र मैले चाहिँ वास्तवमा चाहिँ यस मन्त्रालयभित्र रहने खासै निर्देशक लगायतलाई सोद्धाखेरि यो प्रकरणको बारेमा सोद्धाखेरि यो एउटा नियम र विधिसम्मत तरिकाले चाहिँ अब यसको टेन्डर आह्वान गरिएको थियो। टेन्डरमा चाहिँ आएको प्रतिस्पर्धाको माध्यमबाट चाहिँ कमभन्दा कम दाम मूल्यमा चाहिँ जग्गा दिने चाहिँ टेन्डरलाई स्वीकृत गरेको भन्ने उहाँहरूको तर्क रहेको छ। सबै प्रमाणहरू हामीले पेस गरेका छौँ भनिराख्नु भएको छ। तर तपाईँले भने जस्तै स्थानीय स्तरबाट उठेका तत्कालीन जग्गा खरिद गर्दा अवस्थाको चाहिँ मूल्याङ्कन, त्यहाँको जेन्युन मूल्याङ्कनको कुराहरू, मूल्यको कुरा हेर्दाखेरि र अहिले चाहिँ टेन्डरबाट स्वीकृत गरेको मूल्य हेर्दाखेरि केही कुराहरू फरक देखिए जस्तो देखिएको छ। यद्यपि म विभागीय मन्त्री भएको हैसियतले म अब यो मिडियामा आएका विषयलाई मात्रै पनि आधार मानेर भन्दा पनि यसको तथ्य र कानुनी आधारहरू चाहिन्छ मलाई। त्यसर्थ यसभित्र चाहिँ साँच्चै नै गलत भएको हो भने एउटा चाहिँ संवैधानिक र संसदीय समिति जस्तो एउटा शक्तिशाली समितिले जो छानबिन गरिरहेको छ यसबाट पनि केही प्रतिवेदन आउला र यसभित्र गडबडी भएको हो भने मैले भन्दै पनि आएको छु र हिजो मात्रै पनि म लेखा समितिमा जाँदाको अवस्थामा मैले भनेको पनि छु, विश्वस्त पनि गराएको छु र वास्तवमा यसभित्र यदि गडबड भने जस्तै अहिले मिडियामा आए जस्तै बाहिर आए जस्तै यदि भएको हो भने यसप्रति म कुनै पनि प्रकारको कम्प्रोमाइज गरिने छैन। यसलाई चाहिँ मन्त्रीको हैसियतले मलाई कडाभन्दा कडा स्टेप लिने कुरा म पछि पर्दिनँ।
मन्त्रीज्यू, टेन्डरको कुरा गरियो, तर जग्गा प्राप्ति ऐन छ नि, जग्गा प्राप्ति ऐन नै ख्याल नगरी त्यो हुँदाहुँदै किन टेन्डर प्रक्रियामा गइयो होला, के अध्ययन गर्नुभयो?
अब यसको विभिन्न चाहिँ समस्याका कुराहरू हुन सक्छ। अब यो जग्गा प्राप्तका निम्ति चाहिँ प्राप्तिका निम्ति चाहिँ विभिन्न कुन कुन चाहिँ विधिहरू अवलम्बन गर्दाखेरि जग्गा प्राप्त गर्न सकिन्छ भन्ने तिनको आफ्नै कुराहरू होला। अब त्यो कुरा पनि उहाँहरूले आफ्नो ठाउँबाट क्लियर गर्नु होला। अब क्लियर गर्दा गर्दै पनि त्यसभित्र चाहिँ अब गलत तरिकाले चाहिँ जग्गा खरिद ऐनको चाहिँ उपयोग भन्दा पनि कतै त्यसको मिसगाइड गरेको अवस्थाहरू देखियो भने त्यो तथ्यबाट पुष्टि पनि हुन्छ र त्यो तथ्यबाट पुष्टि भयो भने त्यसमा चाहिँ फेरि हामीले सोच्ने र सोचनीय कुरा त रहने नै भयो।
चितवनको कुरा गर्ने भने चितवनमा जग्गा खरिद गर्नुभन्दा अगाडि निगमले टेन्डर आह्वान गर्नुभन्दा धेरै अगाडि नै त्यहाँका जग्गा दलालहरूले आयल निगमका लागि जग्गा खरिद हो, हामीलाई दिनुहोस् भनेर त्यहाँ जग्गा किनेको छ। यो हेर्दाखेरि आयल निगम र त्यहाँका जग्गा दलाल बिचको एक खालको साँठगाँठ देखिन्छ। तपाईँको अध्ययन त्यहाँ कहाँ पुगेको छ?
अब म त्यो स्तरसम्मको अध्ययनमा गएको छैन। अब जग्गा खरिद टेन्डर आह्वान गर्नुभन्दा पूर्व नै केही योजनाबद्ध तरिकाले जग्गाका दलालहरू चाहिँ जग्गा खरिद गरेर चाहिँ अब टेन्डर मार्फत चाहिँ आफ्नो चिजहरू चाहिँ वस्तुहरू बिक्री गर्ने प्लानको बारे मलाई अहिले चाहिँ त्यो आएको अवस्था छैन। अब तपाईँबाटै सुनिरहेको छु यो कुरा। अब त्यस्तो खालको अब विभिन्न चरणमा घटनाक्रमहरूबाट देखिँदाखेरि त्यस्तो स्थितिहरू देखा पर्छ भने त्यो एउटा आधार बन्न सक्छ, भोलि यसभित्र केही भएको हो कि भन्ने कुराको चाहिँ एउटा आधार बन्न सक्छ। त्यसो मलाई लाग्छ मैले भने अब मुख्य गरिकन अब यसमा मेरो आधिकारिक रूपमा के गर्ने भन्ने कुरा चाहिँ यसको तथ्य प्रमाणको आधारमा गर्छु म, किनकि मैले तथ्य प्रमाणको आधारमै बोल्नुपर्छ। मैले अगाडि बढिसके पछाडि मैले एउटा चाहिँ कानुनी आधारै टेक्नु पर्दछ। त्यसर्थ अन्य कुरालाई भन्दा पनि मुख्य गरी यसको प्रमाण र तथ्यलाई नै आधार मानेर जाने कुरा रहन्छ। अब घटनाको क्रमलाई हेर्दाखेरि चाहिँ विभिन्न ठाउँबाट आएको रिपोर्टहरू हेर्दाखेरि जो देखिएको छ यसमा आफ्नो हिसाबले पनि म अध्ययन गरिरहेको छु र म कार्यालयको तर्फबाट मन्त्रालयको तर्फबाट पनि सचिवजी र डिजीलाई यस विषयहरूमा चाहिँ मैले परामर्श पनि गरिरहेको छु के भएको हो भन्ने कुरा। त्यसैले एउटा कुरा चाहिँ सत्य के हो भन्दा अब म अहिले तत्काल विभागीय मन्त्री भए पनि यो प्रकरण चाहिँ टेन्डर के अरे स्वीकृत हुँदाखेरि र आह्वान हुँदाको अवस्थामा म आफू नरहेको कारणले केही कुराहरू जटिलताहरू छ त्यसभित्रको बुझ्ने विषयहरू, तर म अब आइसकेपछि यो भित्रको चाहिँ जिम्मेवारी मेरो बन्न गयो। कसको पालामा के हो भन्दाखेरि यो मन्त्रालय अन्तर्गत भएका गडबडी या नकारात्मक सकारात्मक कुराप्रतिको जिम्मेवारी मेरो रहेको कारणले म त्यो जिम्मेवारीलाई बोध गर्ने गरी र त्यो जिम्मेवारी पुरा गर्ने गरी यसभित्रका भएका यदि गडबडी नै भएको ठहर भयो भने अब मैले बोल्दै आएको छु, सार्वजनिक रूपमा तपाईँको मिडिया मार्फत पनि मैले बोल्दै आएको हो कि म सार्वजनिक रूपमा पनि बोल्दै आएको छु, यसभित्र गडबडी भएको पुष्टि भए मिनेट पनि लाग्ने छैन म अगाडि बढ्नलाई।
नीतिगत कुरा नै अलिकति जोड दिनुभयो तपाईँले, नीति टेकेर म काम गर्छु भन्नुभयो, तर नीति हेर्दाखेरि टेन्डर आह्वान गर्दाखेरि त्यहाँको सामान्य जग्गाको मूल्य समेत ख्याल नगरी टेन्डरहरूमा जो आएका थिए, टेन्डर हाल्न आएका थिए, ती मान्छेहरूले 4 लाख पर्ने जग्गालाई 8 लाखदेखि 10 लाख 15 लाख भनेर टेन्डर हालेका छन्। नीति मात्रै ख्याल गर्ने कि त्यहाँको चलन चल्तीहरूलाई समेत ख्याल गर्नुपर्छ, के लाग्छ तपाईँलाई?
त्यसमा मलाई के लाग्छ भने दुईटा कुरा छ। मैले सोधे पनि, हिजो पनि हामी बसेका थियौँ मन्त्रालयका अब सचिवजीसहित, मैले सोधेको थिएँ कि जग्गा खरिद प्रकरणलाई जे खालको स्थिति आएको छ, अब 2 लाख रुपियाँ बराबरको मूल्य भएको जग्गा पर कट्ठा मानौँ 10 लाख या चाहिँ 9 लाखमा यदि स्वीकृत भएको छ, खरिद गरिएको छ भने त्यसलाई त्यो विषयलाई लिएर चाहिँ जग्गा विक्रेताहरू कहीँ उजुरी हालेको छ कि छैन भन्दाखेरि अहिलेसम्म चाहिँ यसो प्रमाण हेर्दाखेरि उजुरी नहालेको अवस्थाहरू देखिन्छ। यत्रो धेरै मिडियाले चाहिँ विषय ल्याइराख्दाखेरि ती सम्बन्धित मान्छेहरू जो चाहिँ आफूलाई अन्याय भएको थोरै जग्गामा चाहिँ अरू दलालहरूले चाहिँ अथवा अरू कसैले चाहिँ अपचलन गरेको स्थिति हो भने उहाँहरूको ठाउँबाट पनि त्यो कुराहरू आउन जरुरी छ। किनकि अब मानव एकछिनको लागि यदि उहाँहरू कुनै प्रकारको दाबी गर्नु भएन होइन चाहिँ मैले चाहिँ अब यति नै मूल्य बराबर लिएँ भने एउटा चाहिँ आम रूपमा त्यहाँको चलन चल्ती र तत्कालीन मूल्य निर्धारण भएको त्यहाँको मालपोत कार्यालयदेखि लिएर त्यहाँ खरिद बिक्री भएको अन्य जग्गाको तुलनात्मक हिसाबले चाहिँ तुलना गर्न मिल्ने कुरा एउटा छँदैछ, आधार त्यो त छँदैछ तपाईँले भने जस्तै। त्यसभित्र पनि मलाई अझ महत्त्वपूर्ण विषय के हो भने त्यसभित्र रहने आफूले अन्याय भएको ठहरेको अथवा आफूले ठगिएको भन्ने चाहिँ फिल भएका मान्छेहरूले पनि यसभित्र चाहिँ आफ्नो तदारुकताका साथ चाहिँ आउन जरुरी छ। त्यो आयो भने अझ हामीलाई आधार बन्न सक्छ, यदि त्यस्तो भएकै हो भन्ने कुराको प्रमाणित गर्नुपर्ने स्थिति बन्यो भने।
अहिले बाहिर चर्चा के आइरहेछ भने तपाईँ एउटा राजनीतिक दलको नेता पनि हो, अहिले मन्त्रालय सम्हाल्दै हुनुहुन्छ। यो घोटाला प्रकरणमा चाहिँ राजनीतिक दलहरूको समेत संलग्नता रहेको समेत हामीले तथ्यहरू फेला पारेका छौँ। यदि भोलि तपाईँको पार्टीको पनि अथवा कुनै हिसाबले अथवा कुनै राजनीतिक दलको संलग्नता रहेर तपाईँलाई दबाब आयो भने तपाईँले कसरी चाहिँ काम अगाडि बढाउन सक्नुहुन्छ होला? तपाईँलाई पनि चुनौती छ नि होइन?
अब म एउटा राजनीतिक दलको विचारधाराको हिसाबले एउटा पार्टीको म नेताको रूपमा आफू रहे पनि अहिले चाहिँ नेपाल सरकारको म मन्त्री हो, जो चाहिँ आम नेपाली जनताको आवश्यकता र इच्छा आकाङ्क्षा अथवा नेपाली जनताको हितमा काम गर्ने चाहिँ जिम्मेवारी र शपथ लिएर आएको मान्छे हो जनताको हितमा। त्यसैले राष्ट्रको सम्पत्तिको दुरुपयोग हुने कुरालाई कुनै राजनीतिक दलको हिसाबले विचारको हिसाबले त्यसलाई चाहिँ गलत गर्ने कुरालाई रोक्न कोसिस गरिन्छ भने सायद मलाई लाग्छ कि हाम्रो पार्टीको तर्फबाट तपाईँले भनिरहँदा मलाई त्यो छैन, किनकि हाम्रो पार्टी अध्यक्षले गलत गर्ने चिजलाई चाहिँ गलत गर्नेलाई चाहिँ अब चाहिँ प्रोत्साहित गर्ने र सही गर्नेलाई रोक्ने कुरा मलाई त्यो विश्वास छैन। हाम्रो पार्टीको तर्फबाट हुन्छ भन्ने कुरामा म तपाईँलाई विश्वास दिलाउन, यो मिडिया मार्फत विश्वास दिलाउन चाहन्छु। यसभित्रको गडबडी रोक्नका निम्ति हाम्रो पार्टीको तर्फबाट, हाम्रो पार्टीको जिम्मेवार निकायबाट हामीलाई त्यो प्रकारको प्रतिबन्ध हुने छैन, रोकिने छैन। त्यसका अलावा कुनै शक्ति केन्द्रको काहीँ केही छ भने त्यस्ता शक्ति केन्द्रहरूसँग शिवकुमार मण्डल चाहिँ पर्सनल पनि त्योसँग काहीँ कसैसँग हिचकिचाउनेवाला छैन। हिजोको दिनमा चाहिँ एउटा ठुलो चाहिँ बलिदान गर्न तयार भएको मान्छे यसभित्रको गडबडी रोक्नका निम्ति चाहिँ कसैका फोन, कसैका चाहिँ धम्की या कसैका कुराले रोकिन्छ भने मलाई त्यसप्रति म काहीँ पनि कसैले गर्ला पनि, आँट गर्ला कि नगर्ला मलाई थाहा छैन, गरिहाले त्यसले त्यतिखेर त्यसको जवाब पाउनेवाला छ। त्यसमा तपाईँ ढुक्क आउनुहोस्।
हामीले प्राप्त गरेको जानकारी अनुसार नेपाल आयल निगमका प्रमुखलाई पक्राउ गर्न अख्तियार पुगिसकेको थियो। यो 2 दिन अगाडिको घटना हो साँझको। तर एउटा अज्ञात फोनबाट उहाँ पक्राउबाट बच्नुभयो। यो हेर्दाखेरि ठुलै साँठगाँठ छ नि त, होइन र?
अब यो बाहिर आएको विषय हो, यसको तथ्य प्रमाण छैन। कसले फोन गरेर रोक्यो त्यो म भन्न सक्दिनँ। अब कहाँबाट रोक्यो, कसरी रोक्यो त्यो मलाई लागेको छैन। यदि त्यसो भयो भने त अख्तियारमाथि पनि प्रश्न उठ्ने कुरा भयो। अख्तियार के गर्दैछ त्यसो भए? यदि त्यस्तो हो भने, कसैको फोन हो भने अख्तियारले त्यो विषय सार्वजनिक गर्दैन भने त अख्तियारमाथिको पनि प्रश्न हो। यो त कुनै एउटा जग्गा यदि अपचलित भएको प्रकरणमा चाहिँ यदि अख्तियारले चाहिँ हात हालेको हो भने ऊ आफ्नो जिम्मेवारी पुरा गर्न सक्दैन भने किन हात हाल्ने? यदि कसैको फोनले नै ऊ चाहिँ घुम्ने हो र उसको अरूको फोनबाटै रिमोटबाट चल्ने हो भने अख्तियारको अस्तित्व के, त्यसको साख के, तिनले के गर्ने? त्यसो भए अब सबैले त्यस्तै गर्ने हो भने त के लाग्छ यो दुनियाँमा? के लाग्ने सम्भावना छ? यदि फोनकै भरमा सबै चल्ने हो भने म आफ्नो जिम्मेवारीको कुरा गर्छु, म आफूले पाएको जिम्मेवारी पुरा गर्नेमा म आफ्नो जिम्मेवारी त आफू वहन गर्न तयार छु। अब अरू कसले के के गर्छ भने कसका फोनबाट चल्छ, कहाँबाट चल्छ, कसको निर्देशनमा चल्छ, कसको चाहिँ आदेशमा चल्छ भन्ने कुरा उनको कुरा हो, त्यो मेरो प्रश्न भएन।
मन्त्रीजी, अन्तिममा एउटा प्रश्न, यो समग्र प्रक्रिया हेर्दाखेरि, सबै हेर्दाखेरि यो नीतिगत भ्रष्टाचार देखिन्छ क्या सबैको मिलेमतमा? तपाईँलाई नीतिगत भ्रष्टाचार हो जस्तो लाग्छ कि लाग्दैन?
यो नीतिगत भन्दा पनि व्यवहारिक भ्रष्टाचार जस्तो चाहिँ तपाईँले भन्न खोजेको। नीतिगत रूपमा त सबै कुरा चाहिँ कानुनी रूपमा चाहिँ अब मिलाएकै स्थिति भन्ने देखिन्छ। अब आम पब्लिकको चाहिँ गुनासाका कुरा, मिडियाका साथीहरूले जो ल्याएका विषयहरू हेर्दाखेरि व्यवहारिक रूपमा यसको कतै गडबडी हो कि भन्ने देखिन्छ। नीतिगत भन्दा पनि व्यवहारिक पाटो हो यो, व्यवहारिक रूपमा, किन यसको मूल्यको विषय हो। तत्कालीन कायम भएको मूल्य, तत्कालीन खरिद बिक्री भएको मूल्य र चाहिँ के अरे प्राधिकरणले खरिद गरेको मूल्य हेर्दाखेरि भिन्नता भएको देखेको कारणले यो व्यवहारिक रूपमा यसको चाहिँ गडबडी भएको हो कि भन्ने कुराको चाहिँ अहिले यसै विषयलाई टेकेर चाहिँ सबै प्रश्न आएको भन्ने लाग्छ मलाई।
आशा गरौँ तपाईँले तपाईँको कार्यकालभित्र यो साँच्चीकै घोटाला भएको हो भने यहाँ संलग्न मानिसहरूलाई तपाईँ कारबाहीको कटघरामा ल्याउनुहुन्छ।
अब यदि घोटाला भएको हो भने मिनेट पनि मलाई लाग्दैन अगाडि बढ्नलाई, तर यदि त्यसमा कुनै प्रकारको घोटाला पुष्टि हुन सकेन या गर्न सकेन भने म कानुनी रूपमा पनि नत्र जिम्मेवारिताको हिसाबले पनि मैले धेरै कुरा सोच्नुपर्ने हुन्छ। तर नीतिगत रूपमा, व्यवहारिक रूपमा, कानुनी रूपमै पनि त्यसको भ्रष्टाचार भएको अथवा गडबडी भएको अवस्था हो भने, अपचलित भएको अवस्था हो भने यो कुरा चाहिँ तपाईँ विश्वस्त हुनुहोस्। तपाईँका मिडिया मार्फत चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो कारवाही गर्ने कुरामा चाहिँ कतै पनि म हिचकिचाउनेवाला चाहिँ छैन। यो एकदम दृढतापूर्वक म आफ्नो वचन चाहिँ पुरा गरेरै छाड्छु।
हुन्छ मन्त्रीज्यू, समय दिनुभयो यहाँलाई धन्यवाद।
हस् त, धन्यवाद तपाईँलाई पनि।